टेकराजी, सुदूरपश्चिममा जुन सरकार गठनको विषय एकदम पेचिलो बनेको छ, यसले अब समाधान कसरी निक्लन सक्छ?
अनिताजी, सुदूरपश्चिम प्रदेशमा अहिले नयाँ सरकार गठनको विषय एकदमै पेचिलो बनेको छ र खास गरी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह अल्पमतमा परिसकेपछि प्रदेश प्रमुख नजिर मियाले 168 को उपधारा 2 बमोजिम बहुमतीय सरकार गठनका लागि हिजो बेलुकीसम्मको लागि आह्वान गरेका थिए र खास गरी प्रदेश प्रमुखले त्यो आह्वान गरिसकेपछि हिजो प्रदेश प्रमुखले हिजो आह्वान गरिसकेपछि सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनका लागि खास गरी दुईजनाको दाबी पेश भएको छ। नागरिक उन्मुक्ति पार्टी भित्रबाटै दुईजना, खास गरी कैलाश चौधरी र त्यसै गरी लक्ष्मण किशोर चौधरीको दाबी पेश भएको हो र खास गरी नागरिक उन्मुक्ति पार्टीभित्र एकदमै विवाद सिर्जना भएको छ र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरी र रञ्जिता श्रेष्ठ दुवै पक्षका दुईजनाको उम्मेदवारी परेको छ। रेशम चौधरी पक्षबाट लक्ष्मण किशोर चौधरी र त्यसैगरी रञ्जिता श्रेष्ठका तर्फबाट कैलाश चौधरीले दाबी पेश गरेका छन्। लक्ष्मण किशोर चौधरीलाई नेपाली कंग्रेसका 18 जना, त्यसैगरी समाजवादीका 4 जना, राप्रपाका 1 जना र आफ्नै नागरिक उन्मुक्तिका 5 जना गरी 28 जनाको समर्थन छ भने यता रञ्जिता श्रेष्ठ पक्षका कैलाश चौधरीलाई माओवादी केन्द्रका सभामुख बाहेक 10 जना, त्यसैगरी नेकपा एमालेका 10 जना र स्वतन्त्र 1 र नागरिक उन्मुक्ति पार्टीका 2 जनाको गरी 23 जनाको समर्थन भएको छ। खास गरी रञ्जिता श्रेष्ठले सुरुदेखि नै सत्ता गठबन्धन, अहिलेको जुन सत्ता गठबन्धन छ त्यो सँगै केन्द्रमा पनि मत दिएकी थिइन् र प्रदेशमा पनि त्यही सँगै सहकार्य गरेर सरकार निर्माण गर्न चाहेकी थिइन् र त्यसमा रेशमले सुरुदेखि नै असन्तुष्टि जनाउँदै आएका थिए र त्यसमा सहमति हुन नसकेपछि हिजो अन्तिम अवस्थामा आएर दुवै पक्षले श्रीमान श्रीमतीले, अध्यक्ष र संरक्षकले छुट्टा छुट्टै दाबी पेश गरेका हुन् र खास गरी समाजवादी पार्टीले पनि केन्द्रीय सत्ता गठबन्धन विपरीत सुदूरपश्चिम प्रदेशमा यो नागरिक उन्मुक्ति र नेपाली कंग्रेससँग सहकार्य गरेर हिजो दाबी पेशमा आफ्नो समर्थन दिएको छ र केन्द्रमा अन्तिम समयसम्म नागरिक यो समाजवादी पार्टीलाई सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दिने सहमति भएको थियो र हिजो जुन बालुवाटारमा शीर्ष नेताहरूको बैठक बस्यो र त्यसमा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ र त्यसैगरी समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल सहभागी थिए र त्यो बैठकमा प्रचण्ड र केपी ओलीले सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिनै पर्ने बाध्यता छ भनेपछि तपाईँहरू निर्णय गर्नुहोस् र जे हुन्छ त्यो सुनाउनु होला भनेर उनी बैठक स्थलबाट बाहिरिएका थिए र त्यसको आक्रोशमा, मुख्यमन्त्री नपाएको आक्रोशमा सुदूरपश्चिम प्रदेशमा नेकपा यो यसले पनि यो गठबन्धन विरुद्ध सुदूरपश्चिम प्रदेशमा यो मत दिएको छ, दाबी पेशमा उसले समर्थन दिएको छ। त्यसकारण सुदूरपश्चिम प्रदेशमा अब यो केन्द्रीय सत्ता गठबन्धनदेखि सुदूरपश्चिम प्रदेशसँगै यो नयाँ गठबन्धनलाई नै धक्का पुग्ने गरी समाजवादीले पनि यो विद्रोह गरेको छ।
यसले एउटा परम्परा बिग्रिन्छ, किनभने यसले चाहिँ पार्टीभित्र हडकम गर्ने किसिमको प्रवृत्ति।
यसले सुदूरपश्चिम प्रदेशको राजनीति अलिकति जटिल मोडमा पुगेको छ र हिजै खास गरी यो लक्ष्मण किशोर पक्षधरले हिजै शपथ ग्रहण गराउनका लागि प्रदेश प्रमुखलाई आग्रह गरेका थिए, तर दुवै पक्षको दाबी पेश भइसकेपछि प्रदेश प्रमुखले तत्काल शपथ ग्रहण गराउन सकेनन् र उनले अब केही कानुनी परामर्श गरेपछि मात्रै 2 दिनभित्रमा म शपथ ग्रहण गराउँछु भन्नुभएको छ र सम्भवतः आज पनि शपथ ग्रहण हुन सक्ने स्थिति छ। यद्यपि अब यो जुन बहुमतीय जुन दुवै पक्षको दाबी भइसकेपछि अब प्रदेश प्रमुखले सबै पक्षलाई, सबै प्रदेश सभा सदस्यहरूलाई उपस्थित गराएर हस्ताक्षर गराएर भए पनि यो गर्नुपर्ने हुन्छ भनेका छन्। तर अब उनी कानुनी परामर्शमै भएकाले आज अब कसरी अगाडि बढ्छन् त्यो भने हेर्न बाँकी छ। तर नागरिक उन्मुक्ति पार्टीभित्र जुन सुरुवातदेखि नै यो सत्तामा जाने र कुन सरकार सत्ता गठबन्धनलाई गर्ने वा यता गठबन्धन बाहिरकोलाई गर्ने भन्ने विषयमा जुन श्रीमान श्रीमती बीचको त्यो विवाद छ, त्यो विवाद हिजो आएर झनै एकदमै सतहमा आएको छ र यो दुईजनाको विवादले पार्टी फुटको सङ्घारमा पुगेको छ। हिजै रञ्जिता श्रेष्ठ र रेशम चौधरी पनि यहाँ पुगिसकेका छन्। प्रदेश प्रमुख कार्यालयमा पुगेकी रञ्जिता श्रेष्ठले त्यो जो 5 जना छन् र लक्ष्मण किशोर चौधरी पक्षका ती 5 जनालाई आफू नचिन्ने र आफ्नो लेटर हेडमा जुन यहाँ दाबी पेश भएको छ कैलाश चौधरी उनै आधिकारिक हुन् भनिरहेकी छन्। तर त्यसलाई रेशमले स्वीकार गरेका छन्। हिजो बिहानैदेखि प्रदेश मुख्यमन्त्रीको निवासमा पुगेर यो गठबन्धन बनाउन बसिरहेका रेशम चौधरीले हामीसँग कुरा गर्दै उनले यो संसदीय दलमा र केन्द्रीय समितिमा पनि आफ्नो बहुमत भएको र केन्द्रीय अध्यक्षले एकलौटी तरिकाले यसरी निर्णय गरेर व्यक्तिगत हिसाबमा यसरी गर्न मिल्दैन र कानुन सम्मत तरिकाले हामी बलियो छौँ र हामी जुनसुकै हालतमा पनि अहिले नेपाली कङ्ग्रेस सहितको सरकार बनाउँछौँ, त्यसमा हाम्रो स्पष्ट बहुमत छ भनेर रेशमले भनिरहेका छन्। त्यसकारण अब रञ्जिता र रेशम आफ्नो यो निर्णयबाट पछि हट्ने अवस्था देखिँदैन दुवैजनाका अभिव्यक्ति देख्दा र अन्तिम समयमा पार्टी फुट्न सक्ने स्थितिमा पुगेको छ। निताजी।
टेकराजी, जसरी अब सत्ता गठबन्धन नै विभाजित भएको जस्तो देखिन्छ, किनभने एउटा माओवादी केन्द्र र एमाले यता रञ्जिता पक्षलाई समर्थन गरेको छ भने एकीकृत समाजवादीले चाहिँ कङ्ग्रेस सहितको गठबन्धनलाई समर्थन गरेको छ रेशम चौधरीलाई। यसले गर्दा के सङ्केत देखिन्छ, यसको कसरी को चाहिँ मुख्यमन्त्री बन्ने भन्ने टुङ्गो लाग्छ अथवा कसको पल्ला भारी देखिन्छ?
हो, खास गरी अब यो नागरिक उन्मुक्ति पार्टीभित्रै व्यापक विवाद देखिसकेपछि सुदूरपश्चिम प्रदेश सरकारमा यो नयाँ सरकार गठन एकदमै पेचिलो बनेको हो र सुरुवातदेखि नै सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टी निर्णायक छ। नागरिक उन्मुक्ति पार्टीले समर्थन नगरेपछि कुनै पनि पक्षले सुदूरपश्चिम प्रदेशमा सरकार बनाउन सक्ने स्थिति थिएन। त्यसकारण पनि उसले सुरुवातदेखि नै मुख्यमन्त्री लगायत अन्य महत्त्वपूर्ण मन्त्रालयहरूमा आफ्नो दाबी गर्दै आएको थियो। अहिले पनि यो कामचलाउ सरकारमा सुदूरपश्चिम प्रदेशका नागरिक उन्मुक्ति पार्टीबाट 5 जना मन्त्री छन्, एकजना राज्य मन्त्री थिइन् र राज्य मन्त्रीलाई पनि यो अध्यक्ष रञ्जिता श्रेष्ठले एकलौटी तरिकाले हटाएकी थिइन्। हिजो मात्रै अदालतले उनलाई नहटाउन आदेश दिएपछि उनको फेरि पुनर्स्थापित भएको छ। त्यसकारण रेशम पक्ष नै सुदूरपश्चिम प्रदेशमा बलियो देखिएको छ र उनको पक्षमा अहिले 28 जनाको समर्थन देखिन्छ र आधिकारिक रूपमा पनि यो जुन संसदीय दल छ, संसदीय दल पनि रेशमकै पक्षमा देखिन्छ र उतापट्टि रञ्जिता पक्षमा 2 जना मात्रै देखिएका छन् र उनले त्यो संसदीय दलको प्रमुखलाई पनि हटाउनका लागि सभामुखलाई पत्र पठाएकी थिइन्, तर सभामुखले त्यसलाई कार्यान्वयन गरेका छैनन्। त्यसकारण सुदूरपश्चिम प्रदेशमा कानुनविदहरूसँग र अन्यसँग हामीले कुराकानी गर्दा पनि जुन लक्ष्मण किशोर चौधरी पक्षलाई संसदीय दलले आधिकारिक रूपमा मान्यता दिएको छ र 28 जना उनको पक्षमा स्पष्ट रूपमा बहुमत देखिएको छ। संसदीय दलका अध्यक्षहरूको नेताहरूको हस्ताक्षरसहित हिजो जुन प्रदेश प्रमुख कार्यालयमा दावी पेश गरिएको छ त्यसमा 28 जनाको देखिएको छ भने कैलाशको पक्षमा 23 जना मात्रै देखिएका छन्। त्यसकारण कानुनी रूपमा अहिलेसम्मको कानुनविदहरूको भनाइअनुसार लक्ष्मण किशोर चौधरी नै सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बन्नुपर्छ भन्ने देखिएको छ र मुख्यमन्त्रीले प्रदेश प्रमुखले पनि त्यसमा अब परामर्श गरिरहेका छन्। र खास गरी जुन यो समाजवादी पार्टीले सुदूरपश्चिम प्रदेशमा अलिकति विद्रोहको सङ्केत देखाएको छ र दीर्घ सोडारी जुन एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोडारी सुरुदेखि नै अब केन्द्रमा निर्णय भइसकेपछि मुख्यमन्त्री बन्ने लबिङमा सुदूरपश्चिम प्रदेशमा लागिरहेका थिए र अन्तिम अवस्थामा उनलाई मुख्यमन्त्री हुनबाट वञ्चित गराइयो।